मिश्रधन amount, class 8 math, exercise 7.2, page number 89, part 3। यहाँ भन्छ वार्षिक 5.5% ब्याज दरले 7,500 जम्मा गर्दा 42 महिनापछि जम्मा कति रुपियाँ रकम प्राप्त होला पत्ता लगाउनुहोस्। ल, यहाँ छ आर छ 5.5%, साबा छ 7,500, समय छ 42 महिना। 42 महिनालाई 12ले भाग गर्ने वर्ष भइहाल्छ त 42/12, 42/12 वर्ष अर्थात् काटाउने त भइहाल्छ 7/2 वर्ष, 7/2 वर्ष। अब हामीले निकाल्नु छ मिश्रधन, त मिश्रधन बराबर के हुन्छन्? ए बराबर पी प्लस I, ए बराबर पी प्लस I. त पी कति छ? पी छ 7,500, 7,500। आई कति छ? आई हुन्छ PTR by 100, PTI by PTR, PTR बट्टा 100 भयो। अब हेर त 7.5% अनि पी कति छ त त्यही हो 7.5, होइन 7,500 कति? पी 7,500 प्लस पी 7,500 प्लस टी, टी कति छ? समय 7/2 वर्ष, 7/2 वर्ष। आर कति छ? आर छ 5.5%, 5.5% भयो बट्टा 100 भयो। अब हेर तिमीहरूले, अब हेर 7,500 प्लस यसमा हेर तिमीहरूले, यसमा 7,500 प्लस, प्लस होइन गुणा 7 गुणा यहाँ 5.5, 5.5 छ, 5.5, त्यसले 55 लेख्ने, के लेख्ने 55। अनि यसको पछाडि एउटा अङ्क छ, एउटा अङ्क तल राखिदेऊ। हेर यहाँ 2 छ, यहाँ 100 छ, यसको बाद एउटा अङ्क छ, एउटा अङ्क यहाँ राखिदेऊ भयो। एउटा अङ्क छ नि यहाँ, यहाँ राखिदेऊ भयो। एउटा जिरो यहाँ राखिदेऊ, एउटा जिरो यहाँ राखिदेऊ, एउटा जिरो, एकमा एउटा जिरो, एकमा एउटा जिरो भयो। अब तिमीहरूलाई अब यो जिरो छ, यहाँ पनि जिरो छ, कट्यो। अब हेर 7,500 प्लस 75 गुणा 7 गुणा के 55 बट्टा के 2 गुणा 10 भयो।
यसमा गुणा भाग गर, गुणा भाग गर। यसलाई गुणा भाग गर्दाखेरि 1443 प्लस 75 भयो। यसलाई जोड्ने भयो, यसलाई के गर्ने? जोड्ने। जोड्दा कति भयो? 7,943 रुपैयाँ 75 पैसा एन्सर भयो। अब आउने यसको 7 नम्बर, कतिमा? 7मा आउने। ल हेर तिमीहरूले 7 नम्बर, कति नम्बर? 7 नम्बर। आदिराले वार्षिक 5% ब्याज दरले रु 40,000 ब्याङ्कका बचत गर्दा आउने ब्याजको 5% आयकर तिर्नुपर्छ भने 4 वर्षपछि उनले कति रकम प्राप्त गर्न सक्छिन् पत्ता लगाउनुहोस्। ल त हेर तिम्रो ब्याज दर छ 5%, सावा बी बराबर छ 40,000, आयकर ट्याक्स ब्याजको 5%, ब्याजको 5%, समय छ 4 वर्ष। के? 4 वर्ष। अब हेर, पहिले ब्याज दिएको के निकाल? ब्याज। त आई बराबर यहाँ PTR by 100 भयो। अब हेर तिमीहरूले पी कति छ? 40,000 भयो। ल टी कति छ? टी छ 4 वर्ष। कति वर्ष? 4 वर्ष। आर कति छ? आर छ 5%, अब बट्टा 100। अब हेर यसमा यो दुईटा र तलको दुईटा जिरो कट्यो, यो कट्यो यो। अब कति आउँछ? 400 गुणा 4 गुणा 5। यसमा गुणा गर, गुणा गर, कति आयो? 8,000। कति आयो? 8,000 ब्याज आयो। अब यसमा ट्याक्स कट्छ, के कट्छ? ट्याक्स। अब हेर ट्याक्स निकाल्नु पर्यो, ट्याक्स भइहाल्छ 80,000को 5%, 80,000को 5%। अब हेर अर्थात् 80,000, 80 होइन 8,000, 8,000को 5%, 8,000को 5%, 8,000 गुणा 5 भागा 100 भयो। अब हेर यी जिरो, यी जिरो कट्यो, ट्याक्स कति भयो? ट्याक्स कति भयो? 8 पछि 40, 40 अनि 0, 400 ट्याक्स लाग्यो, 400 ट्याक्स लाग्यो। अब हेर अब त कति पैसा बाँच्छ ब्याजमा? 8,000बाट 400 ट्याक्स गयो त कति बाँच्यो? 400बाट 8,000बाट 400 घटाउने, 8,000बाट 400 घटाउने। त ट्याक्स काटेपछि बाँकी रुपियाँ कति हुन्छ? त 8,000 माइनस 400 बराबर 7,600, 7,600। अब हेर तिमीहरूले, अब हामीले मिश्र निकाल्नु छ।
एमाउन्ट निकाल्नु छ। अब हेर एमाउन्ट, ल ए बराबर के हुन्छ? ए बराबर पी प्लस I हुन्छ। त पी कति छ? 40,000। कति छ? 40,000। अनि ब्याज कति छ? ट्याक्स काटेपछि ब्याज कति छ? 7,600 भयो। यसै जोड्ने 40,000 र 7,000 कति हुन्छ? त 7,000 47,600 भयो। ल रुपैयाँ यो एन्सर भयो। के भयो? एन्सर भयो। अर्थात् 47,600 रुपैयाँ ए भयो, एमाउन्ट भयो, मिश्रधन भयो। 8 नम्बरमा के भन्छ? रु 75,000 को वार्षिक ब्याज दर 5.6% ब्याज दरले 6 महिनामा प्राप्त हुने ब्याजमा ब्याङ्कले 5% कर लिन्छ भने 6 महिनापछि एकमुष्ट जम्मा कति रकम प्राप्त होला? 7 नम्बर जस्तै कसो छ? 7 नम्बर जस्तै छ। हेर तिमीहरूले, ल यहाँ पी कति छ? 75,000। ब्याज दर कति छ? 5.6%। समय कति छ? 6 महिना। 12 भाग गर्ने 6/12 अर्थात् 1/2 वर्ष। कर कति छ? ट्याक्स कति छ? ब्याजको 5%, ब्याजको 5%। त हामीले निकाल्नु छ ए। त पहिले ए भन्दा अगाडि ब्याज निकाल्ने। के निकाल्ने? ब्याज निकाल्ने। त यहाँ ब्याज मतलब आई भनेको पिटिआर बाई 100 हुन्छ। अब तिमीहरूले पी कति छ? 75 0 0 0। अनि टी कति छ? 1/2, 1/2। अनि आर कति छ? 5.6 भयो। अब बट्टा 100 भयो। अब तिमीहरूले अब हेर त 75 0 0 0 गुणा 1 गुणा यहाँ दशमलव पछि एउटा अङ्क छ, दशमलव पछि एउटा अङ्क छ। त हेर 56 लेख्ने, कति लेख्ने? 56 लेख्ने। अनि हेर यहाँ 2 6 अगाडिदेखि बट्टामा 100 छ, अनि यसमा दशमलवको सट्टामा 1 लेख्ने, डेसिमलको सट्टामा के लेख्ने? 1 लेख्ने। एउटा अङ्क छ त एउटा 0 लेख्ने भयो। अब तिमीहरूले दुईटा 0 कट्यो, अनि यो पनि एउटा कट्यो, भयो। अब के भइहाल्छ? 75 गुणा 56 बट्टा 2। अब हेर तिमीहरूले यसलाई कटाइदेऊ, कति हुन्छ? 28। कति हुन्छ? 28। अब गुणा गर यसमा गुणा गर, 75मा 28ले कति हुन्छ गुणा गर्दाखेरि कति आयो? रु 2100। कति? रु 2100 आयो। अब ट्याक्स घटाउने, ट्याक्स निकाल्ने, ट्याक्स कति जान्छ निकाल यो ट्याक्स 2100को 5%, 2100को 5%, तेर 2100 गुणा 5 बट्टा 100। अब काटाइयो, 0 0 कट्यो। अब कति आयो तल? 21 गुणा 5 कति भइहाल्छ? कति आयो? 105 रुपियाँ। कति? 105 रुपैयाँ। अब हेर त कति बाँकी रहन्छ रुपियाँ ट्याक्स काटेपछि? त बाँकी रुपैयाँ त कति रहन्छ? ट्याक्स काटेपछि बाँकी रुपैयाँ कति हुन्छ? 1995, 1995। अब हेर, अब हामीले निकाल्नु छ एमाउन्ट निश्चित धन। ए बराबर के हुन्छन्? पी प्लस ब्याज। कुन ब्याज? यही काटेपछि ब्याज कति आउँछ? 95 भयो। पी कति छ यहाँ? 75 0 0 0 प्लस 1995 कति भइहाल्छ? हेर यो कति भइहाल्छ? 76,995 रुपैयाँ। ए भयो, के भयो? ए भयो 76,995 रुपैयाँ एन्सर भयो। ल यसो पढ्ने हामीहरूले 9 नम्बर, कति नम्बर? 9 नम्बर। अब हेर तिमीहरूले 9 नम्बरमा भन्छ रु 10,800 को वार्षिक 10% ब्याज दरमा 4 वर्षमा आउने ब्याजको 5% कर तिर्नुपर्छ भने 4 वर्षपछि एकमुष्ट कति रकम प्राप्त होला? अर्थात् 6.25 10,800, ब्याज दर छ 10%, समय छ 4 वर्ष, कर छ ब्याजको 5%, 5%। अब निकाल्ने पहिले आय निकाल, के निकाल? आय। त्यहाँ अनि हेर एमाउन्ट ई बराबर पहिले वाट, लास्टमा यु निकाल्नुपर्छ हैन। त्यहाँ हो तिमीहरू आई बराबर के हुन्छन्? पिटिआर बट्टा 100 हुन्छ। अब हेर तिमीहरूलाई पी कति छ? 10,800 रुपैयाँ।
टी कति छ? टी समय 4 वर्ष। आर कति छ? आर 10% बट्टा 100। अब हेर, यो दुईटा जिरो दुईटा जिरो कट्यो, तल माथि छ। अब हेर, अब कति हुन्छ? 108 गुणा 4 गुणा 10 भयो। यसमा गुणा के गर्ने? गुणा गर्ने। त कति आयो? 4320, 4320 आयो। अब हेर, यो के भयो? आई भयो। के भयो? आई भयो। अब 5% टेक्समा जान्छ। कतिमा जान्छ? टेक्समा। त टेक्स रकम कति भयो? टेक्स बराबर के हुन्छ? 43 20 को 5% भयो। अब हेर तिमीहरूले 43 20 गुणा 5 बट्टा 100 भयो। अब हेर, यसमा यो जिरो र यो जिरो कट्यो। अब कति बाँच्यो यहाँ? 4 3 2 गुणा 5 बट्टा 10 रुपियाँ भयो। अब हेर, यता हेर तिमीहरूले यो 5 दुना 10, यो 5 को 5 भयो, 5 दुना 10 भयो। अब हेर त कति बाँच्यो यहाँ? बराबर 432 बट्टा 2 भयो। अब हेर, 2ले भाग गर्ने, यसमा कतिले भाग गर्ने? 2ले। त कति हुन्छ? 2 दुना 4, 2 दुना 4 अनि 1 3 आयो। त 2 एकमा 2 अनि एकमा 2 6 12, त 2 चौको 12, 216 कति भयो? 216 रुपियाँ भयो। अब हेर, टेक्स यति भयो। अब हेर, टेक्स घटाउने, ल त टेक्स काटेपछि बाँकी रुपियाँ कति हुन्छ? 4104 रुपियाँ, 4104 रुपियाँ, 4104 रुपियाँ भयो। अब हामीले ए निकाले, के निकाल्ने? ए। ए बराबर के हुन्छन्? ए बराबर पी प्लस I. त पी कति छ? 10 800 छ। आई कति छ? यो काटेपछिको I, tax काटेपछि जुन आई हुन्छ त्यो लेख्ने। त कति हुन्छ? 4104। अब हेर तिमीहरूले त के भइहाल्छ? यसरी जोड्नु पर्यो। त कति भयो? त 10,800 प्लस 4104 कति भयो? 14,904 मिश्रधन भयो, ए भयो, एमाउन्ट भयो, एन्सर भयो। ल अब तिमीहरू हेर्ने 10 नम्बर हिसाब। कति नम्बर? 10 नम्बर हिसाब।
दसमा भन्छ हरिले वैदेशिक रोजगारमा मलेसिया जानको लागि वाणिज्य ब्याङ्कबाट रु 3 लाख ऋण 12% ब्याज दरले 2 वर्ष 6 महिनामा को लागि ऋण लिएछ। अब भन्छ हरिले तिर्नुपर्ने साधारण ब्याज दर निकाल्नुहोस्। फेरि भन्छ ख भन्छ ऋण चुक्ता गर्नको लागि एकमुष्ट कति तिर्नुपर्छ निकाल। बस। अब हेर तिमीहरूले, अर्थात् 6.25 3 लाख भयो, ब्याज दर छ 12%, समय छ 2 वर्ष 6 महिना, मतलब यसलाई वर्षमा राख्दाखेरि हुन्छ 6 बटा 12, अर्थात् 2 वर्ष र 6 बटा 12 वर्ष, मतलब 2 वर्ष र आधा वर्ष, मतलब 2.5 वर्ष, मतलब 5/2 वर्ष। कति हुन्छ? 5/2 वर्ष समय भयो। अब कमा निकाल्नु छ, आई कति हुन्छ र मिश्र धन कति हुन्छ, एमाउन्ट कति हुन्छ निकाल्नु पर्यो। अब हेर तिमीहरूले हेर, त्यहाँ आई बराबर PTR बट्टा 100 भयो। अब हेर पी कति छ? 3 लाख भयो। टी कति छ? 5/2, 5/2। अनि टी आर कति छ? 12% बट्टा 100 भयो। अब तिमीहरूलाई यसमा माथि तल माथि जिरो हटाऊ, दुईटा जिरो यहाँ छ, दुईटा जिरो र दुईटा जिरो कट्यो। अब हेर यसपछि यसमा भाग गर त 2 छके 12 भयो। लाइन त कट्यो। अब हेर तिमीहरू यसरी काट्ने के हुन्छ? यहाँ 3000 आउँछ, यहाँ 5 छ, यहाँ 6 छ, कति हुन्छ? 90,000। कति हुन्छ? 90,000। यी के भयो? ब्याज भयो 90,000, 90,000 ब्याज भयो। ब्याज कति भयो? 90,000। अब हेर उसले, अब हेर ए निकाल्नुहोस्, ए बराबर कति हुन्छ त? पी प्लस I, त पी प्लस I, त पी कति छ? 3 लाख, ब्याज कति छ? 90,000। त 3 लाख र 90,000 जोड्दाखेरि के हुन्छन्? 3,90,000 हुन्छ, 3,90,000 हुन्छ। ए भयो 3,90,000, अर्थात् कति बुझ्नुपर्छ? 3,90,000 बुझ्नुपर्छ। ल सिद्धियो। अब हेर तिमीहरूले अरूको हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।